नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी ललितपुरको लुबुमा छौँ। यहाँ हाम्रो मन्ना मिनिस्ट्रीका संयोजक नन्दलाल महर्जनजी हुनुहुन्छ। उहाँले आज जयमसी टिभीका दर्शकहरूको लागि परमेश्वरले देखाउनु भएको एउटा वचन बोल्दै हुनुहुन्छ। नन्दलाल सर, जयमसी।
जय मसीह। क्रिस्चियन जीवन चाहिँ हाम्रो कस्तो हुनुपर्छ भन्ने विषयमा मलाई चाहिँ केही कुराहरू बोले अगुवाई भएको छ। अनि हामी चाहिँ क्रिस्चियनहरू चाहिँ पवित्र आत्माले भरिएको व्यक्तिहरू हुनुपर्छ। अनि पवित्र आत्मा चाहिँ हाम्रो जीवनमा चाहिँ किन आउनुहुन्छ भन्ने विषयमा चाहिँ भन्नु पर्दाखेरि चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ उहाँ हाम्रो सल्लाहकारको रूपमा हुनुहुन्छ। उहाँले चाहिँ हामीले चाहिँ के गर्नुपर्छ के गर्नु हुँदैन भनेर चाहिँ उहाँले हामीलाई चाहिँ अगुवाईहरू गर्नुहुन्छ। अनि क्रिस्चियन जीवन भनेको चाहिँ पवित्र आत्माको अगुवाईमा जिउने खालको जीवन हो। अनि पवित्र आत्माको फलहरू छन्, पवित्र आत्माको वरदानहरू छन्। अनि हामी क्रिस्चियन जीवनमा जब जब हामी जति हामी अघि बढ्दै जान्छौँ नि, हामी त्यो एफएससी 5:22 भएको पवित्र आत्माको फलहरू चाहिँ हामी क्रिस्चियन जीवनमा चाहिँ हाम्रो देखा पर्नु पर्दछ। त्यस्तै चाहिँ अनि पवित्र आत्माको वरदानहरू पनि हाम्रो जीवनमा चाहिँ देखा पर्नु पर्दछ। अनि एउटै सिक्काको दुई पाटा जस्तै हो पवित्र आत्माको फल र पवित्र आत्माको वरदान। अहिले धेरै ठाउँमा धेरै मण्डलीहरूमा चाहिँ पवित्र आत्माको फलको विषयमा चाहिँ बढी जोड दिएको र पवित्र आत्माको वरदानलाई चाहिँ व्यवस्था गरिएको कुराहरू म देख्दछु। अनि यो चाहिँ ब्यालेन्समा हुनुपर्छ जस्तो लाग्छ। एउटा साइकलको दुईटा पाङ्रा जस्तै हुनुपर्छ पवित्र आत्माको फल र पवित्र आत्माको वरदान भन्ने। अनि यसरी चाहिँ हामी चाहिँ अब क्रिस्चियन जीवन चाहिँ कस्तो खालको हुनुपर्छ भनेर मलाई लाग्छ भन्दाखेरि आजकल चाहिँ हामी चाहिँ पवित्रीकरण, हामी चाहिँ पवित्र हुँदै हामीले नराम्रो कुराहरू जे जति गर्छौँ, नराम्रो व्यवहारहरू जे गर्छौँ, जे जति सोध्छौँ, त्यो नराम्रो कुराहरूलाई चाहिँ छोड्दै छोड्दै हामीले चाहिँ पवित्र जीवन जिउने कोसिस चाहिँ हामी क्रिस्चियनहरूको चाहिँ हुनुपर्दछ। अनि हामीहरूलाई चाहिँ परमेश्वरले चाहिँ अगुवाई गर्नुभएको अनुसार चाहिँ हामीले चाहिँ हामी परमेश्वरले चाहिँ हामीलाई चाहिँ जे कुराहरू चाहिँ गर भनेको हुन्छ त्यो हामीले चाहिँ गर्नुपर्छ। परमेश्वरले जे कुराहरू हामीलाई चाहिँ नगर भनेर हामीलाई परमेश्वरले चाहिँ रोक्नुहुन्छ, पवित्र आत्माले रोक्नुहुन्छ, त्यो कुराहरू चाहिँ हामीले छोड्नुपर्दछ। आजकल चाहिँ यो क्रिस्चियन समाजमा मात्र नभएर मतलब चाहिँ विश्वभरि एउटा चाहिँ कस्तो एउटा समस्या देखा परेको छ भन्दाखेरि चाहिँ अहिले चाहिँ जुन यो हाम्रो चाहिँ जवानदेखि लिएर बुढापाकाहरूसम्म चाहिँ धेरै चाहिँ अब गेमहरूमा गेम खेलेर गेममा भुलेर बस्ने, अनि त्यो हाम्रा चाहिँ दिदीबहिनीहरू चाहिँ धेरै त्यो सिरियलहरू हेरेर बस्ने, त्यस्तो खालको कुराहरूमा चाहिँ धेरै समयहरू बिताइएको पाइएको छ अहिले चाहिँ। अहिले यो समयमा चाहिँ यस्तो युट्युब च्यानलहरू अहिले हाम्रो चाहिँ अब जुन हाम्रो यही जेएमसी टिभी भयो, अनि हाम्रो चाहिँ अरू पनि धेरै वचन टिभी, चर्च टिभी, धेरैवटा चाहिँ युट्युब च्यानलहरूले चाहिँ परमेश्वरको वचनहरू अनि विभिन्न व्यक्तिहरूको गवाईहरू राखेर चाहिँ अहिले कति धेरै आशिष दिने कामहरू गर्नुभएको छ। अनि यस्तो समयमा चाहिँ हामीले चाहिँ हाम्रो समयको सदुपयोग गरेर चाहिँ परमेश्वरको वचनहरू सुनेर, परमेश्वरको गवाईहरू सुनेर हामी आशिषित हुनुपर्ने ठाउँमा चाहिँ गेम खेलेर अनि सिरियलहरू हेरेर चाहिँ त्यसरी धेरै समयहरू नष्ट गरिरहेको छन्। अनि यो कुराहरूमा चाहिँ मण्डलीका अगुवाहरू पनि सचेत हुनु पनि जरुरी देखिन्छ। अनि मण्डलीका विश्वासीहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूको समय कसरी उनीहरूले चाहिँ चलाइरहेको छ भन्ने कुराहरू चाहिँ एकदमै हामीले चाहिँ याद गर्नुपर्दछ। किनकि मण्डली भनेको 2 घन्टाको जुन शनिबारको 2 घन्टाको जुन सङ्गति मात्रै मण्डली होइन। मण्डलीका अगुवाहरूले चाहिँ विश्वासीहरूले चाहिँ के गरिरहेका छन्, के हेरिरहेका छन्, के सोचिरहेका छन् भन्ने कुराहरूलाई पनि वास्ता गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। अनि यस कारणले गर्दाखेरि चाहिँ हामी क्रिस्चियनहरू चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ हामी येशू ख्रीष्टको जस्तै हृदय भएको व्यक्तिहरू, येशू ख्रीष्टको जस्तै मन भएको व्यक्तिहरू, येशू ख्रीष्टको जस्तै विचार भएको व्यक्तिहरू हुनुपर्दछ। पवित्र आत्माले अभिषेक पाएका व्यक्तिहरू, हामी अभिषिक्त जनहरू चाहिँ हाम्रो लक्ष्य भनेको चाहिँ ख्रीष्ट जस्तै हुने हाम्रो लक्ष्य हुनुपर्दछ। अहिले संसारमा ख्रीष्ट हुनुभएको भए चाहिँ उहाँले कसो सोचिरहनु भएको छ होला, त्यस्तै खालको सोच चाहिँ हाम्रो हुनुपर्छ। अहिले सबैभन्दा मेन ठुलो कुरा भनेको चाहिँ हामीले चाहिँ अहिले धेरै आत्माहरूलाई चाहिँ बचाउनु जरुरी छ। अहिले यो अन्तिम समयहरू आइरहेको, संसारको अन्त्य नजिक आइरहेको छ। अनि हाम्रा धेरै साथीभाइहरू, धेरै आफन्तहरू चाहिँ प्रभुलाई पाएका छैनन्। अनि हामीहरूले चाहिँ कसरी चाहिँ अब हाम्रो आफन्तहरूलाई, हाम्रा साथीभाइहरूलाई, भाइहरूलाई चाहिँ हामीले चाहिँ प्रभुमा जित्ने हो, त्यो कुरामा चाहिँ हामी एकदमै लाग्नु जरुरी छ जस्तो मलाई लाग्दछ अहिले यो समयमा चाहिँ। यस कारणले गर्दाखेरि चाहिँ हामी विश्वासी साथीहरू अनि विश्वासी अगुवालाई म यही कुराहरू म अनुरोध गर्न चाहन्छु कि आफ्नो मण्डलीहरूमा भएका विश्वासीहरूले चाहिँ समयको दुरुपयोग नगरेको होस्, गेम खेलेर टाइम पास नगरेको होस्, अनि त्यो सिरियलहरू हेरेर, फिल्महरू हेरेर त्यसरी टाइम पास नगरेको होस्। अनि यस्तै यस्तै आशिषपूर्ण गवाईहरू, वचनहरू चाहिँ सुनेर सुनाएर त्यस्तै वचनहरूलाई सेयर गरेर अनि तपाईँहरू आशिषित हुनुहोस् र अरूलाई आशिष बनाउनुहोस् भन्ने म भन्न चाहन्छु। हुन्छ, आज म यतिकै यो समय राख्न चाहन्छु। आउने दिनहरूमा पनि तपाईँको अगाडि म बोल्दै जानेछु। सबैलाई जय मसीह भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभाव, उहाँ हुनुहुन्छ नन्दलाल महर्जन, मन्ना मिनिस्ट्रीको संयोजक। उहाँले क्रिस्चियन जीवन कस्तो हुनुपर्छ, इसाईहरूले आफ्नो दैनिक जीवनमा कसरी समय परमेश्वरको महिमाको लागि व्यतीत गर्न सक्छन् भनेर धेरै व्यावहारिक कुरा बताउनुभयो। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँको केही प्रतिक्रिया छ भने तपाईँले हामीलाई कमेन्ट गर्नुहोस् र तपाईँको कमेन्टको लागि हामी प्रभुलाई धन्यवाद दिनेछौँ र तपाईँलाई पनि धन्यवाद दिनेछौँ। धेरै धन्यवाद नन्दलाल सर। जय मसीह।
जय मसीह।